जस्तो हिजो मात्रै सुस्ताको नेपाली भूमिमा भारतीय प्रहरीहरू हतियारसहित प्रवेश गरेको स्थानीयहरूको गुनासो आएको छ, यसबारेमा तपाईँलाई जानकारी छ कि नै?
मैले पनि थाहा पाएँ, त्यो विवादित होइन, सुस्ता त खास हाम्रो हो।
हजुर हजुर।
तर इन्डियाले पनि मेरो भन्ने विवाद गर्ने गर्छ, 10,000 छैन।
हजुर।
कति पनि 10,000 छैन। त्यस कारणले त्यहाँ अब अलि त्यहाँका बासिन्दालाई दुःख दिने प्रयत्न इन्डिया प्रहरीले गर्छ।
हजुर।
अब यो त यो नेपाल सरकारले सुस्तामा पानी पस्छ भनेर बाँध तटबन्ध निर्माण गर्नको लागि ठेकापट्टा गरेको थियो।
हजुर।
त्यो बनिरहेको थियो। बनाउने क्रममा हिजो अब यो विवादित ठाउँ हो, यता नगर्नु भनेर उता पूर्वतिर
हजुर।
काम गर्न रोक्यो अरे।
यो आएको हिजो हो है, उता भारतीय प्रहरीहरू आएको चाहिँ
हिजो।
अनि यो सुस्तावासीलाई भारतीय प्रहरीले दुःख दिएको यो पहिलो पटक त पक्कै होइन सर, तर नेपाली भूमिमा तटबन्धन गर्न खोज्दा यसअघि पनि अवरोध थियो कि यो पहिलो पटक हो?
तटबन्धमा त पहिलो पटक हो।
अनि अन्य घटनाहरूमा योभन्दा अगाडि प्रहरीले उनी एसएसबी आएर दुःख दिने केही हुन्थ्यो?
अब हाम्रा त्यहाँ सशस्त्र प्रहरी बल, हाम्रो नेपाल प्रहरी को उपस्थिति रहेपछि त्यति पसेको थियो छैन गाउँमा।
हजुर हजुर। हजुर।
न त त्योभन्दा पहिला त गाउँमा आउने तर्साउने, आवा हमरा है इन्डिया है भन्ने क्यार्ने गर्थ्यो।
जस्तो भारतीय प्रहरी हात हतियारसहित प्रवेश गरेर नेपाललाई आतङ्कित बनाइसक्दा पनि नेपालको सीमा सुरक्षाका लागि सबैको एउटा बसेको सशस्त्र प्रहरी बल छ, त्यति बेला ऊ कहाँ थियो? तपाईँलाई यसबारेमा के जानकारी छ कि नै?
खै त्यस्तो त सबै मलाई हेर्नुहोस् विस्तृत जानकारी भएन।
हजुर।
छैन। अब यो बारेमा अब हाम्रो एसपी साहबहरूले, सिडिओ साहबहरूले पहल गरिराख्नुहुन्छ।
अनि यसबारेमा चाहिँ सरकारले के भनेको छ, गृह मन्त्रालय के भनेको छ, अनि तपाईँहरूले चाहिँ आफ्नो तहबाट के के पहल या प्रयास गरिरहनु भएको छ?
अब हिजोको कुरो हो, अहिलेसम्म सबै कुरो तथ्य बुझ्न पनि बाँकी छ, जानै बाँकी छ।
हजुर।
अब त्यस्तो प्रशासनबाट हुने लेखापढी कामहरू भएको भए होला जाहेरी साहेरी, हामीबाट केही भएको छैन। अब बुझेपछि भोलितिर गर्नु पर्ला।
अनि यो हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको एउटा अभिव्यक्ति चाहिँ यति बेला विवादास्पद बनिरहेको छ, यो सीमा सम्बन्धी जो उहाँले बोल्नु भएको थियो। भारतीय एसएसबी यति नै बेला नेपाली भूमिमा आउनलाई यो संयोग मान्नुहुन्छ कि भारतको पुरानै रवैया हो सर?
खै अब त्यति छिटो हतार गरेर भोलिकै उसमा दौड्न त नपर्ने हो कि।
हजुर हजुर।
अब त्यस्तै हो, इन्डियनहरूले दुःख दिन खोजिराख्छन्। अब भोलिको असर हो कि उनीहरूको पूर्व प्लान योजना थियो कि, अब त्यो त भन्न सकिएन। जहाँ तिनले रोके त्यो जग्गा नेपालको हो, नेपालीको हो। अब तर उनीहरूले त्यस्तो गरे।